कहाँ बोलाउँदा ल।
प्याक भयो।
उसको जो छ नि आइजोको माथि जान्छ।
किन बाहिर
तपाईँ कुन आइजोको कुन हो?
कुरा के भनेपछि हामी सबै यत्रो नेपाली दाजुभाइ होइन, हो कि होइन? हामी यत्रो सबै नेपाली दाजुभाइ भएपछि सबैको चाहिँ हामी विदेशी यहाँ रोजगारीको लागि आएको हो कि ल भन्नुहोस् होइन? हामी चाहिँ सबैसँग हाम्रो चाहिँ टाइमिङ चाहिँ सेम हुँदैन, हो कि ल भन्नुहोस् त। आज आएपछि यहाँ आएपछि चाहिँ पहिला चाहिँ 30को भन्ने, अनि चाहिँ तपाईँको 100को भन्ने, अनि अहिले चाहिँ 500को भन्ने।
500 मलाई माथिबाट
त्यो होइन नि त सर। तपाईँ यहाँ तपाईँ चाहिँ टङ्क बुढा थकेर चाहिँ अशोक दर्जी भन्ने कसले बनाएको?
500 माथिबाट हामीले बनाएको तर बुढा जसलाई थाहा नहोला
हामीले बनाएको नि त, हामी दर्शकले बनाएको नि त,
हामीले बनाएको, हामीले केही
त्यो पनि।
हो कि ल भन्नुहोस् त।
एउटा सहयोग गरौँ भनेर आएको, तर एकैचोटि 30 रुपियाँको 100को लागि भित्र
तर चाहिँ अहिले चाहिँ त्यस्तो होइन कि
फेरि अहिले 500 अरे।
सर एक भन्छु, माथि म गएँ, तल आउँदाखेरि 100 रुपियाँ आउँथ्यो, माथि आउँदाखेरि 500 भन्यो।
पाउँदैन नि त यार।
30 रुपियाँको चाहिँ 100को लागि
त्यो हामीले त्यो म्यानेज हामीले गर्ने होइन नि त सर, म्यानेज गर्ने मान्छेले गर्ने हो नि त।
हाम्रो ड्युटी
यो हुँदै भएन,
यस्तो हुन्छ अनि
यो गलत। तपाईँको 600को टिकट छ, 600 इनाम गर्नुपर्छ, उहाँपछि गर्नु तपाईँले, राइट?
पैसा कमाउनुको लागि होइन नि त।
हामीले त एउटा
मैले कलाकारको नाम थाहा छैन सर, तर आज कलाकार एकदम राम्रो स्थितिमा पुग्यो हामीले गर्दाखेरि।
हामी 600 माथि टिकट दिएको, लेबर दिएको, 600 तिमीलाई युट्युबमा दिएको छौ भन्ने
जुन हामीले गऱ्यौँ यो व्यवहार एकदम राम्रो भएको छ। ऊ कलाकारको एउटा नाम अझै बढेको छ, त्यसको लागि धन्यवाद छ।
तर यो चाहिँ
गलत, रङ, गलत, गलत, यो त गलत हो। हामीले बाहिरबाट भनेको हामी कुनै यो पार्क हामी राम्रो मान्ने एउटा बच्चा हेरेर जान लाग्यो।
बच्चा हो, ठाउँ ठाउँ भने त पहिला।
ओ दिदी, यसो तपाईँलाई म देखाउँछु होइन, आउनुहोस्। तपाईँलाई म देखाउँछु, एउटा कुर्ती मिलाएको छैन कि, एउटा कुर्ती मिलाएको छैन कि? मेरो दिदी बहिनी हो ल। केही मिलाएन। यहाँ हेर्नु, एउटा कुर्ती मिलाएन।
यस्तो तपाईँ फेरि यहाँ पनि लफडा गर्नु थाल्नुहुन्छ।
होइन, म यहाँ हेर्न आएको, हेरेपछि जान्छु नि म।
हाम्रो नेपालीलाई कहिले पनि नगर्नु, बुझ्नुभयो नि? हामीले एउटा सहयोग गर्नु।
टिकट चाहिन्छ चाहिँदैन? टिकट चाहिन्छ सबैले आन्दोलन उठाऊ। टिकट चाहिन्छ सबैले आन्दोलन उठाऊ। 30 डलरको टिकट, यहाँ 30 डलरको टिकट लिएर सौदी अरबमा किन बेचिँदैछ? कुन चाहिँ टाउकेलाई दलाल गर्दैछ यहाँ? टाउकेहरूलाई बाहिर निकाल यहाँ। जुन टाउके आउँछ त्यसको टिकट हुन्छ, अरूलाई टिकट हुँदैन किन?
बच्चे बात गर्नु।
सबैजना मान्छे आयो, सबैजना साइड लाग्यो। कुन चाहिँ टिकट भयो, यहाँबाट सबैलाई टिकट पास भयो, तर हामी जनतालाई
अब अघि चाहिँ छिर्न पाइँदैन भनेको अहिले हातमा चाहिँ बाँधेको मान्छेलाई छिरिरहेको।
पहिला यता सर फोटो खिचौँ, हामी भित्र जान नपाउने मान्छे है। फोटो हामी भित्र जान नपाउने मान्छे है, अब फोटो चाहिँ खिचौँ होइन, भित्र जान त पाइएन नि।
ल मेरो भाइ मलाई हान्दैछ है।
ल आउनु त।
भाइसँग फोटो खिच्नु पर्यो कि?
भयो सर, यहाँनिर हाम्रो पर्फर्मेन्स सुरु हुने बेला भइसक्यो सर।
अलाउन्स गरिसक्यो। लगा कान्छा लगा, चस्मा लगा त। भोलि दमकमा हेर्नुपर्छ, चस्मा लगा।
गर्मीले माथि नै आउन सक्दाखेरि।
यतिखेर हार्दिक बधाई।
धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको। पक्कै पनि सबैले सुनाइदिने। अब के सुनाइदिने? केही सुनाइदिनु नि त ल। सुन्नुहोस् है। ए हामी कन्टिन्यू कार्यक्रममा हिँडिरहेको हुँदाखेरि अशोकलाई अलिकति घाँटीमा प्रब्लम भइरहेको छ, रुगा लागिरहेको छ, त्यही पनि अशोकले थोरै ट्राई गर्छन्। ल सुन्न साइली साइली कुन गाउने? ल कुन गाउने भन त? ओके हँसाउने रे अब अशोकले। ल अब के भनेर हँसाउने है त? ल
अन्सार हुन्छ ग्यास्ट्रिकले, कान्सर हुन्छ खैनीले, मलाई माया गर्छु भन्छ हो टल्लेको बहिनीले, टल्लेको बहिनीले। हिमाचली पल्लोपट्टि रुपली कपाल पर्छ, फटेङ्ग्राले हलो झर्छ, जिगा डल्लो पर्छ। पल्लो लोही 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 पल्लो पल्लोले कि सर्ने हाँडी भन्दा काली, दिसो पानी खोल्नु पर्छ पति बाली बाली।
अरू कुनै? अशोकले मलाई मुटु माग्यो तिमीले गाएको एकदमै मनपर्छ। ओके ल त्यो साह्रो तान्नुपर्छ क्या, स्वर छैन अझ भन्दैछ। त्यहाँ सजिलो कुन छ? ए किन भनेको पनि भन्छन् फेरि, भन्दा के होइन। अब के गर्ने? Okay go, 1 2 3 go.
परदेशबाट फोन गर्छन् हाम्रो राम दाजु, हेलो हेलो गर्दै बोल्छन् हाम्रो राम दाजु। बाबा तिमी बिना बाँच्नै सक्दिन, आगो लागो कसरी बगार, आगो लागो कसरी बगार, जति च्यातेर हेर्दाखेरि जुत्ताको लाठो भो, जति च्यातेर हेर्दाखेरि जुत्ताको लाठो भो। आगो लागो कसरी बगार, सधैँखेरि हेर्दाखेरि जति च्यातेर जुत्ताको लाठो भो।
Okay अशोकले यो अशोकले अन्तिमको लाइन के भन्छन् मैले अहिलेसम्म बुझेको छैन होइन। सो आज युट्युबमा गएर यो पक्कै पनि हाम्रो बोकेदारीको गीत हुनुपर्छ यो हो। यो श्रीकृष्ण लुइटेलजी उहाँको गीत, दाईको गीत चाहिँ आज गएर म हेर्नेछु। लास्टको लाइन यो करेक्सन के हो एकपल्ट बुझ्नुपर्ने छ। अरू केही छ अशोकले सुनाउने? ओके ल अब ट्र्याकमा गाउने रे। अब हामी रूपै मोहनी गाउँछौँ, त्यसपछि फेरि अशोकको प्रस्तुतिमा जान्छौँ। ओके ल रूपै मोहनी, रूपै मोहनी।
यो सहयोग चलिरहेको छ, हामी यहाँ मायाको चिन्ह एकछिनपछि प्रदान गर्नेछौँ। यही क्रममा प्रशंसा पत्र रहेको छ मसँग, यो प्रशंसा पत्र हामी प्रदान गर्छौँ। म यहाँ क्रमशः नाम वाचन गर्छु, प्रशंसा पत्र लिनको लागि स्टेजमा आइदिनु होला यहाँहरू। तोयम चौलागाई, शुभयात्रा ट्राभल्स। यहाँ ऋषिजी आउनु भएको छ, ऋषिजीलाई पनि प्रदान गरिदिनु होला। ऋषि सर। र अन्जन दाहालजीको बाँकी रह्यो, उहाँले पछि लिनुहुन्छ यहाँबाट। हुन्छ, यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद।
दा ए दा क्यामेराम्यान दा एउटा।
यति धेरै हामी जहाँ गइरहेका छौँ धेरै नै माया गरिरहनु भयो, ठुलो लाग्यो। सबैजना मन ठुलो पारेर हामीलाई सहयोग गर्नुहुने सम्पूर्णलाई चाहिँ फेरि पनि हृदयबाट नै thank you very much भन्न चाहन्छु। धेरै गीत गीतहरू रहेका छन् अझै मेरो किन गाह्रो गाह्रो हुन्छ किन तिम्रै कारण काली तिम्रो नजरले गोली मार्यो ढिजा ढिजा। तिमी 19 इयरकी ब्युटी, म ह्यान्डसम 21 को घन्टी बज्यो।
यहाँहरूको उपस्थिति रहन्छ भन्ने आशा लिँदै म यहाँबाट बिदा हुन चाहन्छु। र सिन्धु मल्ल आउँदै हुनुहुन्छ है, सिन्धु मल्ल, श्रीश देवकोटा लगायत थुप्रै कलाकारहरू आउँदै हुनुहुन्छ। तिजको कार्यक्रम हुँदैछ, यसमा तपाईँहरू पुनः पनि आइदिनु हुन्छ भन्ने आशा लिँदै म बिदा हुन्छु। धन्यवाद।
अब अन्त्यमा यहाँ खाना तयार छ, खाना खाएर जानको लागि हामी आग्रह गर्दछौँ। अशोक दर्जी र टङ्क बुढाथोकीप्रति यहाँहरूले देखाउनु भएको प्रेम सद्भावको लागि हामी आभार प्रकट गर्न चाहन्छौँ। र यतिखेर कार्यक्रमका निर्देशक मणिराज गौतम सबैलाई धन्यवाद ज्ञापन गर्दै हुनुहुन्छ।
धेरै धन्यवाद छ। आज यो युएईको दुबईमा हामीले हेटौँडा जर्नलिजम अवार्ड तथा सांस्कृतिक कार्यक्रम आयोजना गऱ्यौँ र सम्पन्न गऱ्यौँ। यो सांस्कृतिक कार्यक्रम गर्न र यो अवार्ड आयोजना गर्न सहयोग गर्ने सम्पूर्ण आदरणीय दुबईमा रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक धन्यवाद व्यक्त गर्दै म यो कार्यक्रम यहीँ सकिएको घोषणा गर्छु। हवस् त, नमस्कार।
कार्यक्रम सभापतिले कार्यक्रम सकिएको घोषणा गरिसक्नु भएको छ। सबैलाई यो अवार्डमा सहभागी हुनुभएकोमा र नेपाली कलाकारलाई यति धेरै माया, सद्भाव र प्रेम दिनुभएकोमा धेरै धेरै आभार। अब हामी अशोक दर्जी र टङ्क बुढाथोकीलाई यस स्टेजबाट पछाडि लाँदैछौँ। सहयोग गर्न चाहनुहुन्छ भने अझै केही समय बाँकी रहनेछ। यहाँहरूको माया, प्रेम र सद्भावको लागि धेरै धेरै धन्यवाद। र यहाँहरू सबै खाना खाएर कार्यक्रम जानुहोला। खाना खाइसक्नु भएको छ भने ठिकै छ। यहाँ प्रकट गर्दै म निराजन भण्डारी कार्यक्रमबाट बिदा हुन्छु। नमस्कार।
मान्छे हल खाली गर भनेको मान्छे प्याक।